सँगै रहनुभयो यो यात्रामा। म एकदमै त्यसको उच्च सम्मान गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मेमोरीतिर धेरै गएँ भने अलि लामो होला। विप्लवजीबाट, श्रवणजीबाट, कुमारबाट धेरै कुराहरू आए। अर्जुनजी पनि यहाँ आउनुभएको छ 41-42 सालदेखि। धरावासी दाई हुनुहुन्छ, साकार दाईसँग अझै विशेष स्मरणहरू छन्। चिन्तन प्रकाशनका, चिन्तन भन्ने त्रैमासिक सम्पादन गरेर छाप्ने कस्तो अल्लारे बेला थियो भने दाई कृषि विकास ब्याङ्कको जागिरे, म विद्यार्थी, न जागिर गतिलो छ न केही छ, पत्रिका प्रकाशन गर्छु भनेर हिँडेको छ झोला बोकेर। त्यस्ता दिनहरू पनि थिए। त्यो समयदेखिका स्मरणहरू छन्। तर त्योभन्दा अगाडि म यो पुस्तक एउटा मेरो सपना नै थियो। केही समय अगाडिदेखि यो सपनालाई साकार बनाउनको लागि कन्स्ट्यान्ट सपोर्ट कुमारको रह्यो अनि यसलाई साकार रूप दिनको लागि माध्यम बन्न र प्रकाशन गर्नको लागि सहमत भएर प्रकाशन गरिदिनु हुने बुक हिलका नायकै भन्छु म, भूपेन्द्रजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। त्यस्तै अब आजको कार्यक्रममा यहाँ मेरो एउटा एउटा रचना वाचन गरिदिनु हुने सबै समकालीन साथीहरू, कुमार लगायत सबैलाई हार्दिक धन्यवाद। विमोचनको लागि अगाडि आएर सहयोग गरिदिने आदरणीय दाईहरू, धरावासी दाई लगायत सबैजनालाई, अब नाम धेरै लिँदाखेरि लामो समय होला। टाढाबाट आएर जस्तै विवशजी यही कार्यक्रमको लागि फर्किनुभन्दा हिजै अस्ति नै फर्किनुपर्ने बस्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद। उहाँसँग फेरि छुट्टै स्मरण छ विराटनगरको मेरो पहिलो कविता कृति प्रकाशनको सीमातीत सीमान्त निस्किँदाखेरिको वाणी प्रकाशनबाट। उमेश भाइ कहाँदेखि आइपुग्नुभयो, उहाँले पनि हतार हतार कता कता जुटाएर आइपुग्नुभयो। तिहारको समय भएको हुनाले हामी जे जति जुट्न सक्यौँ त्यसैमा म एकदमै खुसी छु। यिनै कुराहरू हुन् मैले यसो सम्झेको। अब म मेरो कवितातिर यसो फर्किँदाखेरि अब सीमातीत सीमान्त 2060-61तिर निस्क्यो। त्यतिखेरको कविताहरूमा एउटा अन्दाज थियो। हामी आविष्कार आन्दोलन भनेर 42-43 सालमा हामीले जुन उद्घोष गरेका थियौँ, त्यतिखेरको त्यो हाम्रो उद्देश्य के थियो भने आविष्कार गर्ने, शैलीमा, अर्थमा, विभिन्न साहित्यका मूल्यमा आविष्कार गर्ने भनेर एउटा युवा जोस जागरणका साथ सुरु गरेका छौँ। र यो त्यो सीमातीत सीमान्त 61तिर निस्किँदा त्यसको त्यो सङ्ग्रहमा अलिकति त्यही कुराहरूका घनत्व छ। त्यो अलि एक्सपेरिमेन्टल हाम्रो चेतना थियो, त्यसमा त्यो एक्सपेरिमेन्टल एलिमेन्टहरू त्यो सङ्ग्रहमा भएका कविताहरूमा छन्। त्यस पछाडि अब लेख्दै जाँदाखेरि त्यो लेखनले आफ्नै कोर्स, आफ्नै यात्रा तय गर्दो रहेछ। अब यसमा आउँदाखेरि एक्सपेरिमेन्टल भन्दा पनि अलिकति बढी नै तरल बगाई र प्रगीतात्मकता, लिरिकालिटी बढी भयो होला भन्ने मलाई लाग्छ। यतै भन्दैमा धेरै कुराहरू म गर्न चाहन्न, छोटकरीमा हामीले कार्यक्रम सक्ने भनेका छौँ। दुई तिनवटा कविता म वाचन गरेर अनि आजको यो समारोह सकिएको पनि जानकारी गराउँछु। त्यस पछाडि स्वतः सकिन्छ म अनि हामीले बाहिर यसो स्न्याक्सको पनि हल्का चिया स्न्याक्सको व्यवस्था गरेका छौँ, त्यो लिएर अनि हामी फेरि घरतिर तिहार मनाउन, लक्ष्मी पूजा गर्न त्यता लाग्नेछौँ। म एउटा कविता यो अगाडिको खण्डबाट अनि एक दुईवटा पछाडि परदेशसँग रिलेटेड कविताहरू पढ्ने कोसिस गर्छु। प्रेम कविता अघि एउटा पढ्नुभयो विप्लवजीले, त्यस्तै एउटा प्रेम कविता। यहाँ प्रेम भन्नाले अब यो त्यस्तै खालको छ। विशेष त हामीले हाम्रा सहयात्री श्रीमतीहरूको सबैको जीवनमा एउटा अभिन्न योगदान रहिरहेको हुन्छ, तर त्यसलाई हामीले कतिपय अवस्थाहरूमा त्यति एक्नोलेज गरिँदैन। अनि मैले यो चाहिँ वेडिङ एनिभर्सरी मनाइरहँदाखेरि सम्झेर त्यो योगदान जुन थियो, म जुन किसिमको एउटा अल्लारीपनको मान्छे थिएँ, कसरी जिम्मेवार भएँ, त्यस पछाडि कसरी जीवनले नयाँ मोड लियो, त्यसको एक्नोलेजमेन्ट गर्दै तिमी जीवनमा आउनु मुखमा गुलियो रसभरी जस्तो केही आउनु थियो भन्ने शीर्षकको कविता पढ्न चाहन्छु। यो चाहिँ वेडिङ एनिभर्सरी मनाउँदा मैले चाहिँ आफ्नो वेडिङको डे सम्झेर एकदमै पानी थर्के पानी परेको थियो क्या त्यो दिन लेखेको कविता हो। घामले, हावाले, बतासले, उमेरको लयले केही न केहीले पक्कै उठायो मलाई त्यो दिन। झुल्किँदै गरेको घाम अलिकति गोजीमा राखी जाने मन थियो तिम्रो घर आँगनसम्म। झुल्किँदै गरेको घाम अलिकति गोजीमा राखी जाने मन थियो तिम्रो घर आँगनसम्म, तर त्यही घाम तिम्रो शिरमा लगाइदिने मन थियो, तर पानी परिरह्यो रातभर दिनभर। बाटो खराब थियो, तर मेरो साथ थिए मृगको बच्चा जस्तो हल्का कदम भएका मानिसहरूको हुल। उनीहरूले गाडी ठेली ठेली पुर्याए मलाई त्यो आँगनसम्म। तिमीले तिम्रो चञ्चल यौवनलाई सारी लगाइदिएकी थियौ, तिम्रा चुलबुले उमेरलाई चुरा लगाइदिएकी थियौ। मेरो जीवनसम्म आउन अनेक श्रृङ्गार गरेकी थियौ, जसरी तिम्रो जीवनसम्म पुग्न म सिँगारिएको गाडी चढेर गएको थिएँ। तिम्रो बाबाले मलाई बोकेर गाडीसम्म ल्याउँदा तिम्रा आँखामा वियोगको आँसु थियो। त्यो दिनको पानी र तिम्रो कञ्चन मनले नै हुनुपर्छ पखालेको हाम्रो यात्राका सारा मैलहरू। यसरी तिमी मसम्म आउनु तिम्रा लागि के थियो थाहा भएन, तर तिमी मेरो जीवनमा आउनु मात्र थिएन। तिमी आउनु मुखमा गुलियो रसभरी जस्तो केही आउनु थियो। तिमी आउनु केही बन्नु थियो, निर्माणको सुरुवात थियो। तिमी आउनु अघि म छरिएका इँटाका टुक्राहरू थिएँ। तिमीले मलाई हारमा मिलाएर राख्यौ र घर बनायौ। म भिजेको थिएँ, तिमी आएर सुकायौ। म साँघुरो थिएँ, तिमीले फराकिलो बनायौ। मसँग अबिर, धूप र भगवानको प्रतिरूप थियो। मन्दिर थिएन, मन्दिर बनायो। त्यतिका वर्षहरू म समयको चारो मात्र बनिरहेको थिएँ, म खर्च मात्र भइरहेको थिएँ। तिमीले बचत सुरु गर्यौ। म ज्यादै थोरै थिएँ, तिमीले धेरै बनायौ। तिमी मेरो जीवनमा आउनु मात्र थिएन, तिमी आउनु मुखमा गुलियो रसभरी जस्तो केही आउनु थियो। यो कविता।
डिलिट गर। डिलिट।